क्वेसनहरूको है। ल, सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म प्रश्नतर्फ लागेँ। पहिलो प्रश्न सबै मिक्स टाइपको क्वेसन छ। अलमोस्ट धेरै क्वेसनहरू चाहिँ मैले अलिकता मैले नै पढाएका टपिकहरूबाटै चाहिँ छ होइन। ल, यो पहिलो यहाँ प्रश्नको उत्तर के होला? यसमा प्रश्न सोधिएको छ, यसको सही उत्तर के होला? The length of esophagus is about भनेको छ। यसको लम्बाइ 20 सेन्टिमिटर हो या 25 सेन्टिमिटर हो या 30 सेन्टिमिटर हो या 45 सेन्टिमिटर हो? यो प्रश्नको उत्तर के होला भन्यो भने यसको सबैजनालाई यसको उत्तर एटलिस्ट थाहा छ पक्कै पनि होइन। मैले यसमा धेरै भनिरहनु नपर्ला। यसको सही उत्तर हो 25 सेन्टिमिटर है। सही उत्तर 25 सेन्टिमिटर। एसोफ्यागसको लम्बाइ, जसलाई हामी फुड पाइप पनि भन्छौँ होइन, यसको धेरै नामहरू छ, फुड पाइप पनि भनिन्छ। यसलाई हामी अर्को शब्दमा के पनि भनेको थिएँ मैले, गुलेट्स पनि भनेको थिएँ है। गुलेट्स भनेर सोध्यो भने त्यसको एन्सर पनि के हुन्छ? एसोफ्यागस हुन्छ। सबभन्दा न्यारोएस्ट पार्ट, पाचन प्रणालीको सबभन्दा साँघुरो भाग भनेर पनि हामी चिन्ने गर्छौँ होइन। ल, अर्को प्रश्नमा जाउँ है त। क्वेसन नम्बर 2 मा एउटा हामीले टेक्निक अपनाउँछौँ जसलाई हामी ल्याग रोल मेथड भनेर भन्ने गर्छौँ। यो यस्तो प्रकारको ब्यान्डेजिङ हो जसलाई हामी के को इन्जुरीमा प्रयोग गर्छौँ भनेको छ। यो एब्डोमिनल इन्जुरीमा प्रयोग गरिन्छ या स्पाइनल कर्डको इन्जुरीमा प्रयोग गरिन्छ या ज डिसलोकेसन हुँदा प्रयोग गरिन्छ या भेरिकोसिसमा प्रयोग गरिन्छ। ल्याग रोल मेथड होइन, एउटा ब्यान्डेजिङ हो। ब्यान्डेजका टाइप्सहरूमा एउटा प्रकारमा यो पर्छ र यसलाई हामी कस्तो प्रकारको चोटपटक लाग्दा या के हुँदाखेरि हामी यसलाई प्रयोग गर्छौँ भन्ने प्रश्न चाहिँ सोधिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर चाहिँ यो ल्याग रोल मेथड भनेर मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। खास गरी यो स्पाइनल कर्ड इन्जुरी भएको बेलामा त्यो इन्जुरी थप नबढोस् वा इन्जुरी अझै नबढोस् भन्नको लागि हामीले एउटा ब्यान्डेज प्रयोग गर्छौँ। त्यो ब्यान्डेजलाई मुडो पल्टाइ भनिन्छ। मुडो जस्तै बनाएर त्यसलाई हामी कपडाले बेर्छौँ। घाँटीदेखि लिएर टाउकोदेखि लिएर खुट्टासम्म चाहिँ बेरिन्छ। त्यो मेथडलाई चाहिँ हामी ल्याग रोल, यसलाई नेपालीमा मुडो पल्टाइ भन्छ। मुडो पल्टाइ, ल्याग रोल भनेको मुडो जस्तै बनाइदिने होइन, मुडो पल्टाइ भन्छ। हामीले अस्ति छलफल पनि गरेका थियौँ। मुडो होइन बनाउने, मुडो पल्टाइ भन्ने अर्थ लाग्छ। पल्टाइ, मुडो जस्तै बनाएर पल्टाउने भन्ने अर्थ लाग्छ। त्यो अर्थमा चाहिँ यो स्पाइनल कर्ड इन्जुरीमा चाहिँ ल्याग रोल मेथड ब्यान्डेजिङ चाहिँ हामी प्रयोग गर्छौँ है। ल, ओके। अब एब्डोमिनल इन्जुरी भयो भने हामीले के गर्छौँ? एलएस बेल्टको जेनरली हामीले प्रयोग गर्ने भनेको एलएस बेल्ट हो। एलएस बेल्ट भन्छ होइन। एलएस बेल्ट भनेको लम्बो स्याक्रल बेल्ट हो कि है, लम्बो स्याक्रल बेल्ट, लम्बर र स्याक्रललाई सपोर्ट गर्नको लागि बनाएको बेल्ट एलएस बेल्ट। ज डिसलोकेसन भयो भने हामीले बार्टोन ब्यान्डेज भन्छौँ। ब्यान्डेजको नाम हो बार्टोन ब्यान्डेज होइन, बार्टोन ब्यान्डेज भन्छ। त्यो बङ्गारालाई जोड्ने हो, तलबाट मजाले फिक्स गरिन्छ होइन, ब्यान्डेज। ल, अब भेरिकोसिस भयो भने हामीले के प्रयोग गर्ने भनेका छौँ? Crepe bandage. Crepe ब्यान्डेजलाई चाहिँ हामी भेरिकोसिसमा प्रयोग गर्छौँ है। बार्टोन भन्यो भने ज डिसलोकेसन, स्पाइनल कर्ड इन्जुरीमा स्पेसल गर्ने भनेको ल्याग रोल मेथड्स। ल, अर्को प्रश्न छ, what is the cardinal sign all except? ल, यो प्रश्नको उत्तर के होला? सबै कार्डिनल साइनहरू हुन् तर एउटा होइन भन्यो यसले। यसको सही उत्तर के होला?
भनेको छ। हामी सबैजना क्लियर छौँ, होइन? एकदम एक्ज्याक्टली सबैले मिलाउनु भएको छ। कार्डिनल साइन भनेको चाहिँ के हो त? भाइटल साइन है। भाइटल साइनमा सबै पर्छन्, तर एउटा पर्दैन भने एक्सेप्ट, यो लास्टमा एक्सेप्ट भन्ने यो शब्द है, एक्सेप्ट अनि बिचमा कतैतिर कहिलेकाहीँ नट राखिदिन्छ। त्यो नट भनेको पनि पर्दैन, एक्सेप्ट भनेको पनि पर्दैन, एउटा चाहिँ होइन भन्ने अर्थ लाग्छ यसको एन्सर। अब टेम्परेचर पनि कार्डिनल साइन हो, पल्स रेट पनि हो, रेस्पिरेसन पनि हो, ब्लड प्रेसर पनि हो, तर इक्टेरस भन्ने चाहिँ होइन। सो the right answer चाहिँ के भयो त? इक्टेरस। अब इक्टेरस भनेको के हो त? खास गरी हामी जन्डिसलाई अर्को शब्दमा इक्टेरस पनि भन्छौँ, होइन? इक्टेरस भनेको जन्डिस, बिलिरुबिन बढेको स्टेजलाई हामी इक्टेरस भन्ने शब्दले इन्डिकेट गर्छौँ कि होइन, जन्डिस है। त्यसरी इक्टेरसले कुन डिजिजलाई वा कुन कन्डिसनलाई उघर्छ भन्ने शब्द सोधिदिन्छ तपाईँलाई। त्यही भएर यहाँनिर मैले अब हुन त तपाईँलाई म मेडिसिन भोलिबाट हामी मेडिसिन पढ्छौँ होला, होइन? जाल कोडलाई अर्को शब्दमा हामी के पनि भन्ने गर्छौँ? पिल कोड पनि भन्छौँ नि। हो, अब जाल कोडलाई पिल कोड भन्दा राम्रो भन्ने छ है। यो जन्डिस जे छ नि, यो जन्डिसलाई चाहिँ यहाँ आईबाट इन्डिकेट गरिन्छ कि आई भनेको इक्टेरस हो कि, यही हो। त्यसरी कतिपयले जन्डिस भने चाहिँ यो ऊ होइन, साइन होइन, एउटा शब्द हो, इक्टेरस भन्नुपर्छ भनेर जालकोड भन्नुभन्दा पिलकोड भन्दा राम्रो हुन्छ भनेर, होइन? जस्तो पीबाट पेल भयो, पेल भनेको फुस्रो हुनु, फुस्रो भनेको एनिमिया भयो, त्यही भएर पीको ए को ठाउँमा पीलाई राखिन्छ, जन्डिसको ठाउँमा चाहिँ आईलाई राखिन्छ कि अरू सेम छ। लिम्फाडिनोप्याथी, क्लबिङ, साइनोसिस, एडिमा, डिहाइड्रेसन, अरू सबै चिजहरू एउटै हो है त। त्यसो भए इक्टेरस भन्ने शब्द is not a vital sign भनेर एन्सर दिने है। ल ओके, ल the next क्वेसनमा हामी जाउँ है। ल अब यहाँनिर एउटा प्रश्न गरेको छ, यो पनि हामीले पढिसकेका छौँ। Standard temperature is taken from the mouth. Standard temperature हामी माउथबाटै लिन्छौँ, होइन? अनि त्यो माउथको नर्मल टेम्परेचर चाहिँ कति हो त भन्ने प्रश्न गरेको छ। यो प्रश्न स्ट्यान्डर्ड भन्यो भने त हामीले, मैले अस्ति पनि तपाईँलाई भनिसकेको छु, standard is from the mouth. Accurate भन्यो भने हामी रेक्टममा जान्छौँ। Core temperature of the body भन्यो भने पनि हामी रेक्टममा जान्छौँ। तर स्ट्यान्डर्ड चाहिँ ठाउँ कुन हो त? स्ट्यान्डर्ड त्यो ओरललाई मानिन्छ कि, अनि त्यहाँबाट लिने तापक्रम नर्मल कति हो त भनियो भने यसको सही उत्तर चाहिँ एक्ज्याक्टली ल जो हामीले पढ्दै आएका छौँ, भन्दै आएका छौँ, त्यो 37 डिग्री सेल्सियस, त्यसलाई हामी अर्को शब्दमा 98.6 डिग्री फरेनहाइट, यो चाहिँ माउथको हो। यो भन्दा 0.5 कम हुन्छ। त्यो 0.5 भनेको चाहिँ के हो? एक्जिलाको, वा यसलाई हामी अर्को शब्दमा ग्रोइन भन्यो भने पनि यही। त्योभन्दा 5 बढी हुन्छ, त्यो के हो त? त्यो फ्रम the rectal. त्यसो रेक्टममा 0.5 बढी हुन्छ, त्यसो भएर घटाउनु पर्छ भन्ने हाम्रो प्रिन्सिपल हो। एक्जिलामा 0.5 डिग्री कम हुन्छ, त्यसो भएर +1 डिग्री फरेनहाइट जोड्नुपर्छ भन्ने हाम्रो प्रिन्सिपल हो। यो कारणले है त। 38 भनेको त हाम्रो फिभर, यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। हामीले क्लास सबैले लिएका छौँ। एकुरेट भन्यो, त्यसको एन्सर पनि यही दिने हो, रेक्टल नै। Core temperature of the body भन्ने क्वेसन गर्यो, त्यसको एन्सर पनि यही नै दिने हो, होइन, अफ the body है। अब मोस्ट कमन भनेर सोध्यो भने हाम्रो एन्सर चाहिँ केमा जान्छ? एक्जिलामा जान्छ, जुन कुरा मैले अस्ति धेरै ठाउँमा व्याख्या चाहिँ गरिसकेँ। ल ओके, ल अर्को प्रश्न मैले माथि तानिदिएँ। ल IMNCI, Integrated Management of Neonatal and Childhood Illness भन्ने छ। त्यो आइएमएनसिआईले कति तापक्रमलाई बच्चामा नर्मल मान्छ भनेर सोध्यो। त्यसको सही उत्तर के होला? 37.5लाई मान्ने कि 36देखि लिएर 37लाई मान्ने कि 36.5देखि लिएर 37.5लाई मान्ने कि वा 38 डिग्री सेल्सियसलाई मान्ने? आइएमएनसिआईले कतिलाई नर्मल बडी टेम्परेचर मान्छ भनेर सोधिदिन्छ तपाईँहरूलाई। त्यसको सही उत्तर चाहिँ आइएमएनसिआई भन्ने बित्तिकै बिलो 59 मन्थ, 59 महिनाभन्दा तलको बच्चा वा सिम्पली 5 वर्षभन्दा मुनि पनि भन्न मिल्छ, तर एकुरेट भनेको 59 महिना नै हो। त्यसले कसलाई सबैभन्दा उपयुक्त टेम्परेचर मान्छ त भनेर सोधेको छ। यसको सही उत्तर हो एक्ज्याक्टली है, यसको सही उत्तर हो 36 डिग्री ल सरी। सो नर्मल टेम्परेचर चाहिँ 36.5 देखि लिएर 37.5 सम्म चाहिँ हामीले नर्मल मान्छौँ। यो नर्मल हो है, ध्यान दिनु पर्ला। अब यदि कसैको बच्चाको तापक्रम 36.5 भन्दा तल छ भने त्यो कन्डिसनलाई हामी हाइपोथर्मिया भन्छौँ, होइन? यदि बच्चाको तापक्रम 35.5 भन्दा पनि तल गइसकेको छ भने त्यो कन्डिसनलाई सिभियर हाइपोथर्मिया भनिन्छ। यो आइएमएनसिआईको प्रोटोकल अनुसार। त्यसो आइएमएनसिआईमा यदि तपाईँलाई सोध्यो भने यो तिनवटा कन्डिसन, नर्मल कति, हाइपोथर्मिया कति, होइन, सिभियर हाइपोथर्मिया कति र कति बेला ज्वरो भनेर सोध्छ। 37.5 डिग्री सेल्सियसभन्दा एभभ गयो भने that is the fever, होइन, जसलाई हामी अर्को शब्दमा पाइरेक्सिया पनि भन्छौँ। भनेपछि कति बेला ज्वरो मान्ने, कति बेला नर्मल, कति बेला हाइपोथर्मिया, कति बेला सिभियर हाइपोथर्मिया, यो डेफिनेसन चाहिँ आइएमएनसिआईको हो है। ल ओके, ल अर्को प्रश्न छ क्वेसन नम्बर 6मा, साइलेन्ट किलर डिजिज भनेर कसलाई डिफाइन गरिन्छ? साइलेन्ट किलर डिजिज डायबिटिज मलाइटसलाई, सिबिएलाई, क्यान्सरलाई वा हाइपरटेन्सनलाई? यो चारवटा मध्ये कसलाई हामी साइलेन्ट किलर डिजिज भनेर भन्ने गर्छौँ? साइलेन्ट भनेको लुकेर मान्छे मार्ने, थाहा नै नदिकन मान्छे मार्ने भन्ने अर्थ हो, होइन? कसलाई मान्ने त भन्ने प्रश्न एकदम इम्पोर्टेन्ट छ। यसको सही उत्तर चाहिँ the right answer is a hypertension. उच्च रक्तचाप भएका बिरामीहरूमा प्रायःजसो यसले हाम्रो मुटु, आफैलाई, लिभर, किडनी, आँखा, ब्रेन एटसेट्रा यस्ता भाइटल अर्गनहरूलाई चाहिँ ड्यामेज गराइराखेको हुन्छ। प्रेसरले भित्रभित्र हाम्रा यस्ता मुख्य अङ्गहरूलाई चाहिँ ड्यामेज गरिराखेको हुन्छ। यी अङ्गहरू ड्यामेज भएर मान्छे अन्तिममा डेथ हुन सक्छ, मर्न सक्छ। धेरै ठाउँमा चाहिँ हामीले क्लिनिकल इक्जामिनेसन गर्दाखेरि के भेट्छौँ भने बिरामी एकैचोटि किडनीमा समस्या भएर आउँछ, होइन, किडनी प्रब्लम भयो, होइन, रिनल प्रब्लमहरू भयो, युरिन आउटपुट राम्रोसँग हुँदैन, यस्ता प्रब्लमहरू लिएर आउनुहुन्छ, मान्छे सुन्निएर आउँछ। तर त्यो मान्छेले ब्लड प्रेसर कहिले पनि जाँचेको हुँदैन। अनि जाँच्दाखेरि चाहिँ ओहो 180 अपन 110 120 यस्तो हुन्छ। भनेपछि उसको त्यो प्रेसर चाहिँ बढेको उसलाई थाहा छैन, तर उसलाई कति बेला आयो त टाउको दुख्यो भन्छ, सामान्य सिटामल, प्यारासिटामल, अब निमेसुलाइडहरू या कुनै पेन किलर खायो, घर बस्यो। फेरि 15 दिनपछि हातखुट्टा सुन्ने जस्तो हुन्छ, या चिसोले होला भन्छ, त्यत्तिकै छोड्छ। भनेपछि हामीले यो हाइपरटेन्सनलाई चाहिँ त्यति वास्तै गरे आउँदैन। त्यसो भए हाइपरटेन्सनलाई अर्को एउटा चाहिँ शब्दले पनि प्रयोग गरिन्छ, रुल्स अफ हाफ्स पनि भन्ने गर्छौँ हामी, रुल्स अफ हाफ्स। पछि मेडिसिनमा हामी पढौँला किन रुल्स अफ हाफ्स भनिन्छ भन्दा 50%लाई प्रेसर छ भन्ने कुरै थाहा हुँदैन। 50% रुल्स अफ हाफ्स भनेको, हाफ्स भनेको आधा, हाफ भनेको कि त्यो 50%लाई थाहा नै छैन। 50% थाहा पाएका मध्ये पनि ट्रिटमेन्टमा जाँदैनन्। 50%लाई थाहा नै छैन, थाहा पाएका मध्ये पनि 50% ट्रिटमेन्ट नै गर्दैनन्। ट्रिटमेन्ट गरेकाहरूको पनि 50% चाहिँ कन्ट्रोल हुँदैन, किनभने खानपिन हरेक कुराहरू मिल्दै मिल्दैन। त्यो 50 50 50सँग सम्बन्धित भएको भएर यसलाई हामी रुल्स अफ हाफ्स भनेको। त्यसो hypertension is a silent killer disease है। ल, यसरी चाहिँ यसलाई व्याख्या गरिएको हो भन्ने सम्झिनु।
Hello, hello sir.
हजुर।
के अरे, यो हाइपरटेन्सन कतिसम्म पुगेमा सर यो अर्गानहरूलाई इफेक्ट गर्छ, जस्तै मुटु, किडनी, ब्रेनलाई?
अब त्यो यस्तो हुन्छ, कसैलाई 140/90 भन्दा एबभ जाने बित्तिकै क्लिनिकल इफेक्टहरू देखिन पनि थाल्छ। कोही कोही व्यक्तिहरू अलिकति धेरै 160, 100सम्म पनि जाँदाखेरि पनि आफ्नो बडीले चाहिँ एडजस्ट गरिराखेको हुन्छ। तर त्यो इफेक्ट कति बेला पर्छ भन्ने प्रश्नको उत्तर चाहिँ जब हाइपरटेन्सनको डेफिनेसनभन्दा माथि गयो, अर्थात् 140/90 भन्दा माथि करेन्ट सधैँभरि त्यही नासले एक नासले रहन्छ भने त्यो ब्लड प्रेसरले केही न केही पर्सेन्टेजको रूपमा हाम्रो किडनी, मुटुहरूलाई चाहिँ त्यो असर गरिराखेकै हुन्छ कि। त्यसो भएर हामीले ठ्याक्कै यति भन्ने चाहिँ छैन। जब त्यो हाइपरटेन्सनको डेफिनेसनभन्दा माथि पऱ्यो भने, अथवा 140/90 भन्दा माथि पऱ्यो भने अब उसले भित्री अङ्गहरूलाई केही न केही असर गरिराखेको छ भन्ने अर्थ लाग्छ। अब त्यही भएर हामीले चाहिँ के छुट्याउँछौँ भने प्रेसर हाई छ भन्ने बित्तिकै दुई तिनवटा कुराहरू चाहिँ अनिवार्य हेरिन्छ कि, जस्तो किडनी फङ्सन टेस्ट, हामी रिनल फङ्सन टेस्ट चाहिँ गर्नै पर्छ। किडनीको स्ट्याटस के छ भनेर हामी हेर्छौँ, ब्लड सुगरको लेभल कति छ भनेर हेर्नै पर्छ होइन। अनि मुटुको वर्कहरू कस्तो छ भनेर पनि हामी हेर्छौँ। हामी कार्डियक टेस्टहरू पनि गर्छौँ होइन, जस्तो ट्रेडमिल टेस्टहरू, टिएमटीहरू गर्ने गरिन्छ। त्यस्तो ठ्याक्कै यति भन्ने चाहिँ तोकिएको त छैन, तर हाई भनेको 140/90 भन्दा एबभ गयो, त्यही लेभलमा त्यसलाई कन्ट्रोल गर्न सकिएन भने बिस्तारै त्यो अङ्गहरूलाई चाहिँ असर गर्न थाल्छ है। ल, ओके, ल अर्को प्रश्नमा जाउँ होइन। यो कुरालाई पनि हामीले व्याख्या गरेका थियौँ। क्वेसन नम्बर 7मा आइजिएम पोजिटिभ आउनु भनेको त्यसले क्लिनिकल डायग्नोसिसमा के कुराको सङ्केत गर्छ? त्यसले एक्युट इन्फेक्सनलाई सङ्केत गर्छ या यसले क्रोनिक इन्फेक्सनलाई सङ्केत गर्छ, वा त्यसको अर्थ हो रिकरेन्ट इन्फेक्सन भन्ने अर्थ हो, या त्यसले चाहिँ history of infection in future, भविष्यमा इन्फेक्सन हुन सक्छ भन्ने कुरालाई सङ्केत गर्छ। भनेपछि आइजिएम पोजिटिभ आउनु भनेको त्यसले क्लिनिकल डायग्नोसिसमा के कुराको सङ्केत गर्छ भन्ने प्रश्न गर्यो यसले भनियो भने एउटा कुरा चाहिँ है साथीहरू, आइजिएम पोजिटिभ आउनु भनेको जहिले पनि एक्युट इन्फेक्सन इन बडी, शरीरमा एक्युट इन्फेक्सन छ, यो रिसेन्ट इन्फेक्सन हो, अहिलेको इन्फेक्सन हो। आज ब्लड टेस्ट गर्दाखेरि त्यो आज नै त्यो ब्लडको इन्फेक्सन कन्टिन्यू छ भन्ने अर्थ लाग्छ कि। आइजिजीले चाहिँ क्रोनिक अर्थात् पुरानो हो, यो पहिलाकोलाई समस्या थियो भन्ने अर्थ लाग्छ भने आइजिएमले जहिले पनि एक्युट इन्फेक्सन इन बडी भन्ने कुरालाई सङ्केत गर्छ है। ल, आइजिएम एकदमै महत्त्वपूर्ण प्रश्न। ल, अर्को क्वेसन चाहिँ यहाँनिर मैले थ्री टेस्ट ट्युब मेथड्स केमा प्रयोग गरिन्छ वा के को डायग्नोसिसको लागि प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ यहाँ सोधेको छ। थ्री टेस्ट ट्युब, अब यसको एन्सर के होला भनियो भने यसको सही उत्तर चाहिँ थ्री टेस्ट ट्युब हामी के को लागि गर्छौँ भन्ने कुरा चाहिँ गर्यो है। ओके, ल हामीले युरिनमा यदि ब्लड आइदियो भने त्यो ब्लड आएको कुन ठाउँबाट हो त भनेर त्यो चिजको फाइन्डिङको लागि हामी थ्री टेस्ट ट्युबमा गर्छौँ। भनेपछि सिम्पल एन्सर, यो खास गरी हामी साइट अफ हेमाचुरिया, कहाँबाट ब्लड आइरहेछ भन्ने कुराको डायग्नोसिसको लागि हामी थ्री टेस्ट ट्युब मेथड चाहिँ प्रयोग गर्छौँ। यो भनेको चाहिँ तिनवटा ट्युब राख्ने, तिनवटा ट्युबमा चाहिँ हामीले सुरुको पिसाब युरिनलाई हामी पहिलो ट्युबमा राखौँ, त्यसपछिको युरिनलाई हामी दोस्रो ट्युबमा राखौँ, त्यसपछिको युरिनलाई चाहिँ हामी तेस्रो ट्युबमा राखौँ, अन्तिमको युरिनलाई। अनि अब यहाँनिर के देखिन्छ भने यदि मान्नुहोस् पहिलो ट्युब रातो आयो, दोस्रो ट्युब पनि रातो आयो, तेस्रो ट्युब पनि रातो आयो भने के बुझ्नु पर्यो, जहाँबाट त्यो रगत पिसाब बनेको छ त्यही ठाउँबाट ब्लड चाहिँ बगिराखेको छ भन्ने अर्थ लाग्छ। तिनटैमा रातो आयो भने त्यसको अर्थ के हो? That is the from kidney, त्यो किडनीबाट आयो भन्ने अर्थ लाग्छ। अब यो युरिनरी ब्ल्याडर भयो, यहाँनिर युरेथ्रा भयो होइन। यदि युरेथ्राबाट रगत बगेको रहेछ भने त्यो त सुरुको टेस्ट ट्युबमा सबै पखालिएर, पिसाबले पखालेर पहिलो टेस्ट ट्युबमा रातो गराउँछ नि, गाढा रातो, त्यसपछिको टेस्ट ट्युबमा हल्का होला, तेस्रो क्लियर हुन्छ। त्यो भनेको के भयो? युरेथ्रल हेमाचुरिया भयो। यसरी हामीले त्यो ठाउँ हेरेर होइन, यो चाहिँ यो तिनवटा टेस्ट ट्युबमा हामीले प्रयोग गरेर कसमा ब्लड आयो भने कहाँबाट ब्लिडिङ भएको छ भन्ने कुराको इन्डिकेसन खास यसबाट गरिन्छ। तपाईँलाई खास सोध्यो भने पहिलो क्लियर छ, पहिलो एकदम रातो छ, दोस्रो सादा अलि हल्का रातो, तेस्रो क्लियर छ भने त्यो युरेथ्रल ब्लिडिङ हुन्छ वा ब्लाडरको बाहिरपट्टिबाट सुरुवात। यदि तिनटैमा रातो छ भने त्यो चाहिँ किडनीबाट भएको ब्लिडिङ हो भने त्यो साइट पत्ता लगाउनको लागि हामी तिनवटा टेस्ट ट्युब प्रयोग गर्छौँ। पछि हामी यो हेमाचुरिया वा युटिआई पढ्दाखेरि यसमा चाहिँ आउँछ। त्यसो भए साइट अफ हेमाचुरिया अहिलेको लागि ठाउँ कुन ठाउँबाट ब्लिडिङ भएको छ भनेर त्यो फाइन्डिङ गर्नको लागि हामी थ्री टेस्ट ट्युब मेथड चाहिँ प्रयोग गर्छौँ है। ल ओके, अर्को प्रश्न छ क्वेसन नम्बर 9। ल यसको उत्तर के होला? अकुल्ट ब्लड टेस्ट हामी के को डायग्नोसिसको लागि गर्छौँ? मैले तपाईँहरूलाई अस्ति कतैतिर यो कुरा ल्याएको पनि थिएँ। अकुल्ट ब्लड टेस्ट, ल यसको सही उत्तर के होला? यो ग्यास्ट्राइटिसको लागि हो या यो जीआई अल्सरको लागि हो या लिभर सिरोसिसको लागि हो या टाइफाइडको लागि हो भनियो भने यसको एन्सर चाहिँ एउटा चाहिँ यो प्रश्न केमा गरिन्छ भन्ने पनि प्रश्न गर्छ, यो स्टुलमा गरिन्छ या ब्लडमा गरिन्छ भन्ने प्रश्न, किनभने अकुल्ट ब्लड भन्ने बित्तिकै यो त खुनमा गरिने जाँच रहेछ भन्ने पनि लाग्ला, होइन? That is from the specially यो स्टुलबाट हेरिन्छ, दिशाबाट हामी हेर्छौँ र जीआई अल्सर फाइन्डिङको लागि हामी गर्छौँ। वा कहिलेकाहीँ यो नभनेर तपाईँहरूलाई यो पेप्टिक अल्सर पनि भन्न सक्छ, त्यस अल्सर फाइन्डिङको लागि हामी गर्छौँ होइन, अल्सर फाइन्डिङको लागि है। त्यसो भएर केबाट गरिन्छ? स्टुलबाट गरिन्छ वा फिकल पनि भन्न सक्छ, कहिलेकाहीँ स्टुल नभनेर फिकल मेटेरियल पनि भन्न सक्छ वा फिकल भनेको पनि त्यही नै हो। अब यो खास किन गरिन्छ भन्दाखेरि यो एकदमै कहिलेकाहीँ स्टुल बाहिरबाट हेर्दाखेरि ब्लड नदेखिन सक्छ कि होइन, बाहिरै कालो भएर आयो भने त त्यो मेलेना भयो भने त लगभग 100% अनुमान भयो। कहिलेकाहीँ स्टुलभित्र आरबिसीहरू लुकेर आएका हुन्छन्, त्यसो त्यो हिडन ब्लड हो कि होइन। यो खास के को लागि गरिन्छ? To detect the hidden blood वा हिडन आरबिसी भने पनि हुन्छ वा हिडन ब्लड भने पनि हुन्छ। ब्लड भनेको आरबिसी हो इन स्टुल। स्टुलमा हिडन ब्लड छ कि छैन जो नाङ्गो आँखाले देखिँदैन, त्यसको फाइन्डिङको लागि हामी जीआई अल्सर फाइन्डिङको लागि हामी अकुल्ट ब्लड टेस्ट चाहिँ गर्छौँ। यो दुईटा कुरा ध्यान दिनु पर्यो। एउटा केमा गरिन्छ भन्ने प्रश्न गर्छ होइन, स्टुलमा गरिन्छ, ब्लडमा गरिन्छ भन्ने क्वेसन गर्ला, एउटा चाहिँ के का लागि गरिन्छ भन्ने प्रश्न गर्छ है। ल ओके, अर्को प्रश्न छ, the time duration for giving next dose of medicine is defined as. मैले यो कुरा भनेको थिएँ, त्यो टाइम ड्युरेसन जसलाई हामी औषधिको अर्को डोज दिन प्रयोग गर्छौँ त्यसलाई के भनिन्छ? प्लाज्मा हाफ लाइफ भन्छौँ हामी, या त्यसलाई बायो अभाइलेबिलिटी भनिन्छ, वा ड्युरेसन अफ ड्रग भनिन्छ, या नन अफ the above, माथिका कुनै पनि होइनन् यीमध्ये भन्ने क्वेसन राख्यो एन्सर भनियो भने यसको सही उत्तर चाहिँ के हो त? प्लाज्मा हाफ लाइफ सबैले मिलाउनु भएको छ है। Okay, the right answer is plasma half life. हामीले कुनै पनि औषधिलाई अर्को डोज कतिखेर प्रयोग गर्ने भन्ने जुन टाइम ड्युरेसन हुन्छ नि, जस्तो 2 पटक खानुहोस् है, 3 पटक खानुहोस् है, 4 पटक खानुहोस् है भन्नुको अर्थ 6 घन्टा रहेछ कि त्यो 4 पटक भन्नुको अर्थ 6 घन्टा प्लाज्मा हाफ लाइफ। अब जस्तो एसाइक्लोभिर हामीले 6-6 घन्टामा खाऊ भन्छौँ, सरी 4 घन्टामा, 6 टाइम्स अ डे होइन। असाइक्लोभिरलाई चाहिँ हामी दिनमा 6 पटक खाऊ भन्छौँ 4 घन्टाको फरकमा, त्यसको प्लाज्मा हाफ लाइफ भनेको जम्मा 4 घन्टाको रहेछ। हामी एजिथ्रोमाइसिनलाई दिनमा 1 पटक खाए पुग्छ भन्छौँ, त्यसको प्लाज्मा हाफ लाइफ के रहेछ? 24 घन्टा। फ्लुकोनाजोललाई हामी एक हप्तामा एउटा खाए हुन्छ भन्छौँ, त्यसको प्लाज्मा हाफ लाइफ के रहेछ? 1 विक्स हो। त्यसरी डिफाइन गरिन्छ कि त्यो भनेको रगतमा 50% कति बेला आइपुग्छ, त्यो 50% कति बेला हुन्छ भन्ने कुरा नै त्यसको प्लाज्मा हाफ लाइफ हो। त्यो प्लाज्मामा 50% अथवा हाफ लाइफ कति बेला पुग्छ, त्यसपछि तुरन्त नेक्स्ट डोज चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा प्लाज्मा हाफ लाइफसँग सम्बन्धित छ। ल अर्को प्रश्न छ, क्वेसन नम्बर 11, सबै ल all are the right of drug administration except, सबै राइट अफ ड्रग एडमिनिस्ट्रेसनभित्र पर्छ तर एउटा चाहिँ पर्दैन भनियो भने यसको सही उत्तर के होला? ल ओके, हामीले हिजो अस्ति मात्रै छलफल गरेका थियौँ। सही उत्तर हो ल कस्ट अफ मेडिसिन। एक्ज्याक्टली कति पैसा पर्यो भन्ने कुरा हामी राइट्समा राख्दैनौँ, त्यति सरोकार हुँदैन। राइट पेसेन्ट 100% हुनुपर्छ, राइट मेडिसिन 100% हुनुपर्छ, राइट रुट पनि 100% हुनुपर्छ, तर कस्ट अफ मेडिसिन कति पैसा पर्यो त भन्ने कुरा चाहिँ यो राइट अफ ड्रग एडमिनिस्ट्रेसनमा पर्दैन। त्यसो भएर कुन पर्छ कुन पर्दैन भन्ने खालको प्रश्न गर्छ होइन। त्यति बेला एन्सर कि अल अफ the above भन्ने अप्सन आउला कि चाहिँ एउटा पर्दैन भन्ने आउला, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ हामीले है। Cost of medicine is not a part of drug administration. ल ओके, अर्को प्रश्न। ल हिजो हामीले छलफल गरेको कुरा, glassware, test tube and flask are sterilized through, यी चिजहरूलाई हामी केद्वारा स्टरलाइज गर्छौँ? हट एयर ओभनले गर्छौँ, रेड हिट मेथडबाट गर्छौँ, अटोक्लेभिङबाट गर्छौँ वा इथालाइन अक्साइडबाट गरिन्छ? हिजो हामीले पढेको यस्तो प्रश्नहरू पटक पटक सोधेको पनि छ, धेरैजना कन्फ्युजन पनि हुन सक्नुहुन्छ यसमा। ल कतिलाई हिजो याद छ है पढेको? निदाएछु हिजो त भन्नुहुन्छ कञ्चनजीले होइन? ल हेर, निदाएको भए त भएन, र त्यही पनि अनुमान त हान्ने त होला। ल okay, the right answer is okay. ल glassware, test tube, flask are sterilized through the hot air oven. ल हट एयर ओभनबाट गरिन्छ है, हट एयर ओभनबाट गर्ने है त। ल ओके, यो टेबल बनाइदिएछु मैले, हेर्नु होला। हाम्रो फेसबुक पेजमा पनि राख्नु भएको छ, वाट्सएप ग्रुपमा, त्यसमा गएर खोलेर हेर्नु होला है। ल ओके, ल अर्को प्रश्न। ल फेरि मैले स्टरलाइजेसनबाट राखेँ। ट्यान्डलाइजेसनले कति डिग्री सेन्टिग्रेडमा काम गर्छ भनेर हामीले हिजो भनेका थियौँ। तापक्रम त्यो 121मा हो, 100 डिग्री सेल्सियसमा हो, 74मा हो या 160मा हो? यसको सही उत्तर के होला? ट्यान्डलाइजेसन, जसलाई हामी खास गरी सुगर क्यानहरू, फुड आइटमहरू होइन, अब यो अचारहरू भनौँ न, जुन हामी प्याकिङ हुन्छ नि, प्याकिङ फुडहरू कि क्यान फुडहरू, प्याकिङ फुडहरू, यस्तोलाई स्टेरिलाइज गर्न हामीले एउटा तापक्रममा राख्छौँ भनेको थिएँ र त्यो ट्यान्डलाइजेसन जोन ट्यान्डलले पत्ता लगाएको भनेर पनि व्याख्या गरेका थियौँ। त्यो कति डिग्री सेल्सियस प्रयोग गरिन्छ भनेर सोध्यो भने त्यो चाहिँ 100 डिग्री सेल्सियसमा ट्यान्डलाइजेसन काम गरिन्छ, होइन? So the right answer is 100 degree Celsius. अब 121मा के हो? अटोक्लेभिङ, अटोक्लेभिङ। 74मा के हुन्छ? मिल्क स्टेरिलाइजेसन, दुधलाई शुद्धिकरण गर्न यति तापक्रम भए पुग्छ। 160मा हामी केमा राख्छौँ रे? हट एयर ओभनमा है। हट एयर ओभनमा कति तापक्रम हुन्छ? 160 डिग्री सेल्सियससम्म हामी गर्छौँ। 180 पनि पुऱ्याउन सकिन्छ, 160। यो चाहिँ ट्यान्डलाइजेसन भनेको 100 डिग्री सेल्सियसमा 15देखि लिएर 20 मिनटसम्म हामी गर्छौँ, होइन, for consecutive 3 days, regular 3 डेजसम्म हामी गर्छौँ है। 3 दिनसम्म चाहिँ हामी गर्छौँ। ल, रेगुलर 3 दिनसम्म। आज पनि 100 डिग्री तापक्रममा 15-20 मिनटसम्म छोडिदिने, बनाइदिने त्यो कोठाको हिट, फेरि भोलिपल्ट पनि त्यही गरिदिने, पर्सिपल्ट पनि त्यो कोठालाई त्यही तापक्रममा पुर्याइदिने। 3 दिनसम्म लगातार गऱ्यो भने त्यो ब्याक्टेरिया भेजिटेटिभ फर्महरू सबै मर्छ भन्ने छ कि।
कक्षाका पढ्दैछन्। यहाँ पालिकाले हल्ला त ल्याएको थियो एकपल्ट, पछि अहिले आगुमदेखि गर्ने भनेर थोकै क्या, थोरै क्या।
कस्तो अनम्युट गर्नु न हौ, क्लास चलिरहेको छ।
ल साथीहरू, अनम्युट गरिदिउँ है, केही भयो भने सोध्नु होला। ल ओके, ल हुन्छ। ल अर्को प्रश्नमा जाउँ हामी है। ल, the time duration is for the simple hand washing. हामीले साधारणतया ह्यान्ड वासिङ गर्दा कति समय चाहिँ खर्च गर्छौँ वा सिम्पल ह्यान्ड वासिङलाई कति समय टाइम दिनुपर्छ भन्ने प्रश्न गर्छ। 10 सेकेन्ड दिए पुग्छ, 20 सेकेन्ड दिए पुग्छ, 20देखि 30 सेकेन्ड दिए पुग्छ वा 30 टु 60 सेकेन्ड दिए पुग्छ भन्ने छ।
तिनवटा विद्यालयका।
यसको सही उत्तर चाहिँ कति हो त भनियो भने 20देखि 30 सेकेन्ड भन्ने स्ट्यान्डर्ड टाइम छ है त। त्यसो भएर हामीले सिम्पल ह्यान्ड वासिङ चाहिँ 20देखि 30 सेकेन्ड चाहिँ हामीले फलो गर्छौँ है, 20देखि 30 सेकेन्ड। सो यो स्ट्यान्डर्ड टाइम हो। हामी सर्जिकललाई अलिक टाइम बढी लिन्छौँ, होइन? सर्जिकल ह्यान्ड वासिङलाई 2-3 मिनटसम्म पनि वास गर्नुपर्छ, तर सिम्पल ह्यान्ड वासिङ चाहिँ 20देखि 3 सेकेन्डसम्म साबुनले मजाले मिचेर चाहिँ हामी धुन सक्छौँ। अब छवटै स्टेप फलो गर्नु पर्यो भने फेरि अलिकति 40देखि 60 मिनटसम्म।
गर्ने भने के अरे आगमदेखि खै पास भए नौ कक्षा दालन परेन, नभए अब अन्त पर्ला, फेल भयो भने अर्को स्कुल दालन जान्दिनँ।
यो म्युट गर्ने कहाँबाट रहेछ? ल ओके, ल साथीहरू है, आफ्नो आफ्नो म्युट गरिदिनु होला त, अलि आयो ल। ओके, ल हामीले अर्को क्वेसन, क्वेसन नम्बर 15मा जाउँ हामी। ल, इम्प्लान्ट कहाँ राखिन्छ? कतिले याद गर्नु भएको छ? हामीले पढेका थियौँ। यो इन्ट्राडर्मल हुन्छ या यो सबडर्मल हुन्छ, यो सबक्युटानस हुन्छ या इन्ट्रामस्कुलर हुन्छ? ल भन्नुहोस् त, इम्प्लान्ट कहाँ राखिन्छ? इम्प्लान्ट is placed in भनेर सोध्यो है। इन्ट्राडर्मल, सबडर्मल, सबक्युटानस, इन्ट्रामस्कुलर। धेरै पटक सोधिएको तर धेरैचोटि कन्फ्युजन गराउने हुन्छ। यसको सही उत्तर चाहिँ सबडर्मल। तपाईँहरू सबैले मिलाउनु भएको छ। Right answer is subdermal. मैले फेरि भने, इन्ट्राडर्मललाई नेपालीमा छालामा भन्ने अर्थ लाग्छ, छालामा। यसको अर्थ हुन्छ छाला मुनि। सबक्युटानसको अर्थ हुन्छ बोसोमा। इन्ट्रामस्कुलरको अर्थ हुन्छ मासुमा है। यसरी बोसोमा, मासुमा, छालामा भन्ने प्रश्नहरू गर्छ। त्यति बेला छाला मुनि, इम्प्लान्टलाई जहिले पनि छाला मुनि राख्छौँ। इपिडर्मिस, डर्मिस, सबक्युटानस टिस्यु यहाँ राखिन्छ, छाला मुनि राख्नुपर्छ।
है। इपिडर्मिस र डर्मिसको तल हामी राख्छौँ। अझ खास गरी भी सेपमा राख्दा सजिलो हुन्छ फाइन्डिङ गर्न, होइन? यहाँनिर प्वाल पारिन्छ, भी सेपमा हामी राख्छौँ, दुईवटा स्टिक हुन्छ है त। त्यसरी छालाको मुनि राखिन्छ कि, त्यसरी सब डर्मल रुट है। यो कन्फ्युजन गराउने भएको भएर मैले फेरि यहाँनिर प्रश्न बनाएँ। अस्ति हामीले छलफल त गरेका थियौँ रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन पढ्दाखेरि।
ठुलो भयो उति जति बढ्यो उति गाह्रो।
इम्प्लान्ट चाहिँ हामीले राख्छौँ है त। ओके, ल, अब अर्को प्रश्नमा हामी जाउँ है। ल, question number 16, best muscle for vaccination. भ्याक्सिनेसनको लागि सबैभन्दा उपयुक्त मसल्स के होला? ओके, कुन चाहिँ बेस्ट मसल फर भ्याक्सिन, खोप लगाउनको लागि सबैभन्दा उपयुक्त मसल कसलाई मान्ने भन्ने प्रश्न गर्छ। डेल्टोइडलाई मान्ने, ग्लुटियललाई मान्ने, भास्टुस ल्याट्रालिसलाई मान्ने वा माथिका सबै हुन् भन्ने प्रश्न गरेको छ। अब यहाँनिर हामीलाई बेस्ट भनेर सोध्यो, होइन, मोस्ट इम्पोर्टेन्ट भनेर सोध्यो, मोस्ट कमन भनेर सोध्यो, त्यसले एउटा मागिरहेछ भन्ने हो कि वान थिङ। हामीले ग्लुटियलमा भ्याक्सिन लगाउँछौँ र, होइन? ल मानौँ डेल्टोइडमा त लगाइएला अरे, ल पाखुरामा लगाइएला अरे, तर हामीले भ्याक्सिनलाई ग्लुटियलमा त कहिले पनि लगाउँदैनौँ, बटकमा त हामी लाउँदैनौँ, होइन? सकेसम्म हामीले बटकमा भ्याक्सिन लाउँदैनौँ है साथीहरू, चाहे त्यो रेबिज होस्। डेल्टोइड चाहिँ हामी प्रयोग गर्छौँ, होइन? तर हामी ग्लुटियलमा सकेसम्म भ्याक्सिनहरू चाहिँ ग्लुटियलमा लगाइँदैन, केही नर्भहरू प्यारालाइसिस हुने डर हुन्छ भन्ने चाहिँ छ है। अब त्यो ठ्याक्कै एक्ज्याक्टली जस्तो रेबिज भ्याक्सिन दिनै नहुने ठाउँ भन्यो भने हामीले ग्लुटियल भन्छौँ कि। तर बेस्ट मसल भनेको चाहिँ के हो त? त्यो भास्टुस ल्याट्रालिस हो। अर्थात् यो भनेकै अर्को शब्दमा के हो त? थाई मसल नै हो, थाई मसल। यसलाई अर्को शब्दमा के पनि भन्न सक्छ? एन्टेरो ल्याटरल, बाहिरतिरको, अगाडिपट्टिको, बाहिरतिरको एन्टेरो ल्याटरल एस्पेक्ट अफ थाई पनि भन्न सक्छ। एउटै हो। एन्टेरो ल्याटरल एस्पेक्ट अफ थाई भनेको चाहिँ थाईको बाहिरपट्टिको। थाई त दुईटा हुन्छ, होइन? मेडियल एस्पेक्ट भन्यो भने मिड लाइनतिरको भयो, होइन? मिड लाइनतिर भनेको भित्र पार्नुलाई मेडियल एस्पेक्ट भयो, बाहिर पारेर लगाउनुलाई चाहिँ ल्याटरल एस्पेक्ट भयो कि। एन्टेरो भनेको अगाडिपट्टि, ल्याटरल भनेको बाहिरपट्टि, अगाडिपट्टि बाहिरपट्टि हो। यसलाई एन्टेरोल्याटरल एस्पेक्ट अफ थाई पनि भन्न सक्छ वा सिधै भास्टुस ल्याट्रालिस पनि भनिदिन सक्छ है, वा सिम्पली भाषामा थाई मसल मात्रै पनि भनिदिन सक्छ। यो चाहिँ बेस्ट मसल फर भ्याक्सिनेसन, खोपको लागि सबैभन्दा उत्तम। र 1 वर्ष मुनिको बच्चाको लागि भोलि आइएम इन्जेक्सन केही लाउनु पर्यो भने हामी अलमोस्ट सबै थाइमा लगाउँछौँ। जस्तो भिटामिन के थाइमै लगाइन्छ, बच्चालाई कुनै जेन्टामाइसिनहरू लाउनु पर्यो त्यो पनि थाइमा लगाउँछौँ हामी, मसलमा लाउनु पर्ने चिजहरू कि। सो यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, तपाईँलाई सोधेको पनि छ पहिला। So the right answer is a vastus lateralis है त। ओ एमजिएसओ 4 चाहिँ ग्लुटियलमा दिनुपर्छ। एमजिएसओ 4 भ्याक्सिन होइन। अब मैले हिजो अस्ति भनिसकेँ नि त, 1 एमएलसम्मको चाहिँ नर्मल सबै औषधिहरू डेल्टोइडमा दिउँ, डिपो, टिटानस टक्सोइडहरू, अलमोस्ट रेबिज भ्याक्सिन जति पनि आइएम दिनुपर्ने चिजहरू 1 एमएलसम्मको। तर 2 एमएलभन्दा माथिका चाहिँ हामी जहिले पनि बटकमा जान्छौँ। अब त्यो म्याग्नेसियम सल्फेट त 10 एमएल हुन्छ, त्यो 10 एमएल त झन् अब अन्त त एब्जर्ब हुने सम्भावना हुँदैन, होइन? ल ल, अर्को प्रश्न छ, एउटा क्वेसन। ल, नर्स ज्यूहरूलाई बनाएको प्रश्न सबैलाई पनि चाहिन सक्छ। एउटा पेसेन्ट छ जसलाई सास फेर्न गाह्रो भइरहेको छ, डिफिकल्ट ब्रिदिङ छ। अब त्यो पेसेन्टलाई नर्सले कुन पोजिसनमा राख्दा उपयुक्त होला? That is the supine, Fowler, prone yeah lithotomy भन्ने क्वेसन आयो। तपाईँहरूलाई पोजिसन्सहरू पनि सोध्न सक्छ, पोजिसन्स अफ the body, होइन? शरीरमा विभिन्न पोजिसन, विभिन्न कन्डिसनमा विभिन्न पोजिसनमा राख्नुपर्छ।
भन्ने टपिक छ। तपाईँले कहीँ पढ्नु भएको छ कि छैन? त्यो पोजिसनहरू पनि इम्पोर्टेन्ट छ, खास गरी नर्सिङ साथीहरूको लागि, अनमी र स्टाफ नर्स साथीहरूलाई चाहिँ पोजिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। कुन बेलामा कुन पोजिसनमा राख्छौ भन्ने प्रश्न। सास फेर्न गाह्रो भइराखेको पेसेन्टलाई चाहिँ हामी फ्लावर पोजिसनमा राखिदिन्छौँ। So the right answer is option B। सबैले मिलाउनु भएको छ। The right answer is option B। Fowler पनि सेमी फ्लोर र फ्लोर हुन्छ। एउटा 45 डिग्रीको एङ्गलमा, एउटा 90 डिग्रीको एङ्गलमा उठाइन्छ हेड अप पोजिसन। अर्थात् फ्लोर भनेको सिम्पली भाषामा भन्नुपर्दा हेडलाई अप गर्ने भन्ने पनि अर्थ लाग्छ है। Head up position, head up position, टाउकोलाई चाहिँ अप गरिदिने होइन। अब यो दुईटा गर्नु, एउटा सेमी फ्लोर हुन्छ, एउटा फ्लोर हुन्छ। एउटा 45 डिग्रीको एङ्गलमा गऱ्यौँ भने चाहिँ त्यो हेड अप गऱ्यो भने त्यो सेमी फ्लोर भयो होइन। अनि 90 डिग्रीको एङ्गलमा हेड अप गरियो भने चाहिँ त्यो के भयो त? त्यो चाहिँ फ्लावर भयो कि। त्यसो भए ट्याक्क बसालिदिने, टाउकोलाई चाहिँ 90 डिग्रीको उसमा चाहिँ हेड अप गरिदिने। त्यसो भएर यो फाउलर पोजिसन भन्ने बेला हामी फ्लावर पोजिसन जस्तो हुन्छ, तर फाउलर हो यही फाउलर पोजिसन। 90 डिग्रीको एङ्गलमा फाउलर भयो, 45 डिग्री एङ्गलमा चाहिँ सेमी फाउलर भयो है त। यो पोजिसनमा चाहिँ हामी राखिदिन्छौँ, खास गरी सास फेर्न गाह्रो भएको पेसेन्टलाई। ल, अर्को प्रश्न छ the drug है, एउटा प्रश्न, the drug that may cause, sorry मैले प्रश्न, that may cause pain loss। ल, यस मैले प्रश्न थोरै मिस गरेको छु। त्यस्तो औषधि जसले दुखाइ कम त गर्छ तर कन्सियस लेभल पनि लस गराउन सक्छ। यहाँ दुईटा शब्द, विदाउट लस अफ कन्सियसनेस, एउटा विथ लस अफ कन्सियसनेस। त्यो औषधि जसले दुखाइ पनि कम गर्छ, कन्सियस लेभल पनि कम घटाइदिन्छ, त्यसलाई के भन्ने? त्यस्तो औषधिले दुखाइ मात्रै कम गर्छ तर कन्सियस लेभल चेन्ज गर्दैन, त्यसलाई के भन्ने भन्ने शब्दबाट प्रश्न सोध्न सक्छ। अब दुखाइ पनि कम गर्छ, कन्सियस लेभललाई पनि घटाउँछ भने त्यो औषधि के होला? ओ, त्यो औषधि के होला भन्ने क्वेसन गरेको छ, धेरैजनाले मिलाउनु भएको छ है। ल, the right answer is exactly the anesthetics। Anesthetics भनेको त्यस्तो ड्रगहरू हुन् जसले पेन त कम गर्छ, पेन लस त गर्छ, विथ लस अफ सेन्सेसन पनि हुन्छ कि, वा सिम्पली भाषामा भन्नुपर्दाखेरि प्यारालाइसिस पनि गराउन सक्छ। जस्तो तपाईँले ढाडमा स्पाइनल एनेस्थेसिया दिनुभयो भने अनि पेट चिर्छ, सरी, पेट चिरिन्छ अनि खुट्टा पनि चल्दैन नि, त्यो एनेस्थेसिया भयो। तर दुखाइ मात्रै कम गर्यो भने त्यो के भयो त? त्यो एनेस्थेटिक भयो कि, सरी, त्यो एनाल्जेसिस भयो। त्यसो भए एनाल्जेसिस भनेको चाहिँ लस अफ पेन हो, लस अफ पेन बट होइन, बट अर्थात् without loss of conscious, कन्सियसमा कुनै परिवर्तन नगरिकन विदाउट दुखाइ मात्रै कम गर्छ भने त्यो एनाल्जेसिस, तर लस अफ कन्सियसनेस पनि गराउँछ भने त्यो एनेस्थेटिक्स है। भोलि गएर तपाईँलाई सोध्दैला है, टाइप्स अफ एनेस्थेसिया, हामी एनेस्थेसिया कति प्रकारले दिन सक्छौँ भनेर सोध्यो भने टाइप्स अफ एनेस्थेसिया हामी तिन किसिमको एनेस्थेसिया हुनसक्छ। एउटा लोकल हुनसक्छ, एउटा लोकल एनेस्थेसियालाई हामी सिम्पली भाषामा एलए भन्छौँ, एलए लोकल एनेस्थेसिया हुनसक्छ है। अनि अर्को एनेस्थेसिया चाहिँ रिजनल एनेस्थेसिया हुनसक्छ, अनि रिजनल एनेस्थेसिया आरए भन्छ हैन, आरए। अर्को चाहिँ जेनरल एनेस्थेसिया हुन्छ। हामी तिन किसिमले एनेस्थेसिया दिन सक्छौँ, जिए भन्छौँ हामी। अब पुरै बेहोस गराएर मुखबाट पाइप हालेको देखाउँछ नि, एन्टुबेट गरेको हो, त्यो भनेको चाहिँ जेनरल एनेस्थेसिया। भनेपछि एनेस्थेसियाको टाइप्सहरू चाहिँ तिन प्रकारले हुनसक्छ, एउटा लोकल, एउटा रिजनल, एउटा जेनरल। लोकल भनेको के, जहाँ सुई लगायो त्यही ठाउँ मात्रै ब्लक भयो।
त्यही वरिपरि मात्रै ब्लक गर्नलाई हामी जेनरली सबभन्दा बढी प्रयोग गर्ने लोकल एनेस्थेसिया है। तपाईँ हामीले ल एब्सेस चिर्नु पऱ्यो, वरिपरि रिङ ब्लक गरिदिन्छौँ नि होइन, त्यो लोकल एनेस्थेसिया। रिजनल, अब तपाईँलाई क्वेसन गर्छ, त्यो स्पाइनल एनेस्थेसिया चाहिँ केमा पर्छ त है? ल केमा पर्छ ल भन्नुहोस् त, सोधिदिन्छ तपाईँहरूलाई। हो, यही रिजनलको पार्ट हो है। त्यसो भए spinal is a part of भनेर सोध्यो भने spinal anaesthesia is a part of regional anaesthesia. कुनै एउटा हर मात्रै ब्लक गर्नु कि एक साइड ब्लक गर्नु, जस्तो एउटा हात एक्जिलरी ब्लक गरियो होइन, एक्जिलरी कहिलेकाहीँ हामी यो सामान्यतया यो इल्बोभन्दा तलको सर्जरी गर्नु पर्यो भने हामी ठ्याक्कै होइन यो शरीर भयो यहाँनिर ब्लक गरिदिन्छौँ कि यहाँनिर एक्जिलरी ब्लक गरिदियो भने तलको पार्ट पुरै ब्लक हुन्छ कि हात। यो पनि रिजनल भयो कि एउटा हात पुरै ब्लक गर्नु त्यो रिजनल। ढाडमा सुई लगाइयो, नाइटोदेखि तलको भाग सबै लाटो गराइयो, त्यो पनि रिजनल भयो। तर एज अ होल बडीलाई एनालाइज गरियो, के अरे प्यारालाइज गरियो भने that is the general anaesthesia. त्यसरी जिए भनेको शरीरको पुरै भागहरू अनकन्सियस हुन्छ, त्यो चाहिँ जिए भयो। कुनै एउटा निश्चित क्षेत्रलाई मात्रै गरिन्छ रिजनल, कुनै सर्टेन पार्ट जहाँ सर्जरी गर्ने त्यही ठाउँमा गरिन्छ लोकल एनेस्थेसिया है। त्यसरी spinal anaesthesia is a part of regional anaesthesia. ल ओके, ल ध्यान दिनु पर्ला। ल ल ठिक छ। मलाई एउटा कुरा यहाँ सोध्न मन लाग्यो है, तपाईँलाई कहिले काहीँ सोधिदिन्छ कि के सोध्छ भने ल the dose of lignocaine, ल लिग्नोकेनको डोज is भनेर सोध्यो भने हामी लिग्नोकेन दिन्छौँ नि वा लोकल के अरे लोकल एनेस्थेसिया दिन्छौँ नि, त्यो लिग्नोकेनको डोज कति हो ल मलाई भन्नुहोस् त्यसको आन्सर। लिग्नोकेन तपाईँलाई सोध्छ है प्रश्न, यसको राइट एन्सर 4 मिलिग्राम पर केजीको दरले दिन सक्छौँ। 4 मिलिग्राम पर केजी। लिग्नोकेनलाई 4 मिलिग्रामभन्दा बढी दिन सकिन्न। एमएलमा भन्ने होइन, एमएलमा त्यो 2% भने के हो? 3 एमएल 2 एमएल भन्न त्यस्तो पाइन्छ? 2 एमएलमा कति एमजी हुन्छ त्यो थाहा पाउनु पऱ्यो नि आफूले, तपाईँहरूले त्यसरी भन्ने होइन। यो भनेको प्लेन प्लेन है। अब एड्रिनालिन भएको छ भने हामी 7 एमजीसम्म दिन मिल्छ। थोरै जानु मन लाग्यो। हामीले प्रयोग गर्ने लोकल जाइ एउटा 1% हुन्छ हो, एउटा चाहिँ 2% हुन्छ हो, एउटा 2% लिग्नोकेन हुन्छ। कतिजना साथीहरूलाई थाहा छ ल 1% र 2% कतिजनालाई थाहा छ? थाहा छैन। ल अझ कति बेला प्रयोगै गर्नुभयो होला। 1% भनेको के हो, 2% भनेको के हो? 1% भनेको के? 10 एमजी पर एमएलको दरले छ भनेको के त्यसमा, त्यो भाइलमा। 2% भनेको 20 एमजी पर एमएलको दरले छ भनेको। 2% भनेको डबल डोज, 1% भनेको सिङ्गल डोज। अब मान्नुहोस् कति दिन मिल्छ भनेर हिसाब तपाईँले थाहा पाउनुपर्छ भोलि। ल नर्सेसलाई तपाईँलाई ल तपाईँ स्क्रबमा हुनुहुन्छ होइन, स्क्रब डक्टरले मलाई ल मलाई चाहिँ 100 एमजी चाहियो भन्नुभयो भने कसरी डिसाइड गर्ने? ल मलाई 100 एमजी ल लिग्नोकेन दिनुहोस् त भन्नुभयो भने अनि कति एमएल तानेर दिने त? अब तपाईँले हेर्ने हो 2 एमजीको हो कि 1 एमजी, 1% हो कि 2%को। अब यदि मानौँ एउटा डक्टरले तपाईँलाई 100 एमजी माग्यो, या यसो नभनेर तपाईँलाई 10 ml of 2%, 10 ml of 2% lignocaine भन्यो भने मैले कति दिने हो त, कति दिने रहेछु भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त। कहिलेकाहीँ यस्तो प्रश्नहरू गर्छ, मैले कति दिएँ भनेर थाहा पाउनुपर्छ। त्यसो भए तपाईँले दिन मिल्ने कति भन्दाखेरि मान्नुहोस् अब 60 केजीको पेसेन्ट छ, तपाईँले दिन मिल्दो रहेछ कति? 4 इक्वल्स टु कति? 6 चौको 24, 240 मिलिग्राम दिन मिल्दो रहेछ उसलाई बडीमा लोकल जाइलोकेन। अनि तपाईँसँग 2% लिग्नोकेन थियो भने अब 240 एमजी तपाईँले दिन मिल्दो रहेछ होइन भने तपाईँले उसलाई कति एमएल दिन सक्नुहुन्छ? अब ल एमएलमा निकाल्नुहोस्।
भन्यो भने तपाईँसँग 2% छ मानौँ भने कतिले डिभाइड गर्ने? 20ले डिभाइड गर्ने। 20ले डिभाइड गर्दाखेरि ठ्याक्कै बराबर कति आउँछ? 12 एमएल। तपाईँले 12 एमएल अफ 2% लिग्नोकेनसम्म दिन सक्नुहुन्छ। अब यसरी डोज थाहा पाउनु पर्यो कि मैले कति दिन सक्छु त भनेर। है त, 1% पनि आउँछ है त। ल ठिक छ, त्यसरी हो मैले कति दिने, कति एमजीसम्म दिन मिल्दो रहेछ लोकल जाइनोकेनहरू भन्ने कुरा यो म्याक्सिमम डोज हो, योभन्दा कमै गर्ने है। ल सो 1% छ भने 24 एमएलसम्म दिन पाउनुभयो, 2% छ भने 12 एमएलसम्म। अब योभन्दा बढी चाहिँ दिन सक्नुहुन्न, योभन्दा बढी दिन पऱ्यो भने हामीले नर्मल सलाइनहरू वा डिस्टिल वाटरहरू मिक्स गरेर दिने हो। कहिलेकाहीँ 20 एमएल मागिदिनु होला अरे, अनि हामीले के गर्ने अब त्यो 12मा 8 एमएल मिसाउनु पऱ्यो कि। त्यसो भएर हामीले म्याक्सिमम डोज चाहिँ थाहा पाउनुपर्छ है। मैले थोरै जोडिदिएँ तपाईँलाई इम्पोर्टेन्ट छ भनेर है त। ल ओके, ल क्वेसन नम्बर 19, एउटा मैले एनाटोमीको क्वेसन फेरि जोडिदिएँ, तपाईँहरू सबैलाई थाहा छ यसको एन्सर। सही उत्तर के होला? Fat are mainly digested at भनेको छ। ल कहाँ डाइजेसन हुन्छ? It is from the mouth वा स्टोमक, स्मल इन्टेस्टाइन वा लार्ज इन्टेस्टाइन भनेको चाहिँ रिमाइन्ड क्वेसन हो, सबैले मिलाउनुहुन्छ यसमा, मलाई थाहा छ तपाईँहरू सबैजनाले मिलाउनुहुन्छ। It is from the small intestine भनिदिनुपर्छ। By the help of भनेर सोधेको छ त कसको सहयोगले भन्ने क्वेसन गऱ्यो भने हेल्प अफ बाइल, बाइलको सहयोगले फ्याटको डाइजेसन सुरुवात चाहिँ हुन्छ हैन। ल स्टोमकमा एकदमै यो क्वेसन चाहिँ प्रायः जसो सोधेको हुन्छ। स्टोमकमा प्रोटिनको डाइजेसन सुरुवात हुन्छ, प्रोटिन स्टार्ट हुन्छ। माउथमा कार्बोहाइड्रेटको सुरुवात हुन्छ। ल कार्बोहाइड्रेटको स्टार्ट माउथबाट हुन्छ, प्रोटिनको स्टार्ट स्टोमकबाट हुन्छ, फ्याटको स्टार्ट स्मल इन्टेस्टाइनबाट हुन्छ। अनि सबैको सकिन्छ कहाँ? स्मल इन्टेस्टाइनमै। ल ओके, फेरि एउटा प्रश्न आयो, the best method of sterilization, स्टरलाइजेसनको सबैभन्दा उपयुक्त मेथड के हो? ग्लुटरल्डिहाइडलाई मान्ने, रेड हिट मेथडलाई मान्ने, या अटोक्लेभिङलाई मान्ने, वा इन्सिनरेसनलाई मान्ने? ल अब सबैभन्दा उपयुक्त विधि चाहिँ के हो त भनेर सोध्यो भन्यो भने यस्तो प्रश्नमा हामीलाई यदि यो प्रश्न गर्यो भने हामी दायाँ बायाँ कहीँ जाँदैनौँ, हाम्रो एन्सर सिधा अटोक्लेभिङमा जानु पर्यो। योभन्दा उपयुक्त विधि हामीले मान्दैनौँ अहिलेको कन्टेक्स्टमा है। त्यसरी सबैभन्दा उपयुक्त विधि यदि कहीँ कुनै केही छ भने that is the autoclaving भनेर हामीले भनिदिनुपर्छ। यसलाई धेरै तपाईँलाई भोलि सोधिदिन सक्छ होइन, 100% सेफ भनेर पनि क्वेसन सक्छ। सबभन्दा सुरक्षित, 100% सुरक्षित विधि कुन हो? वा तपाईँलाई अर्को प्रश्न मोस्ट सेटिस्फ्याक्टरी पनि भनिदिन सक्छ, सेटिस्फ्याक्टरी मेथड पनि भनिदिन सक्छ होइन, सबभन्दा सन्तोषजनक विधि है, जे भने पनि होइन। अब स्पोरहरूलाई मार्ने, इन्डोस्पोरहरूलाई समेत मार्न सक्ने सबभन्दा बेस्ट मेथड जे भने पनि हाम्रो एन्सर चाहिँ अटोक्लेभिङ है। ल ओके, ल आज मैले 20वटा प्रश्न मात्रै गरेको थिएँ, आज धेरै समय थिएन, क्लास लिम कि नलिम भन्नेमा 1 घन्टा भयो लिम न, धेरै ब्रेक भएको छ भनेर मैले सुरुवात चाहिँ गरेको थिएँ। म यो क्वेसन पठाइदिन्छु तपाईँहरूलाई। ल भोलिदेखि हामी नयाँ टपिकमा छलफल गर्छौँ भन्दै आजलाई चाहिँ छुट्टिन्छु। ल thank you so much सम्पूर्ण साथीहरूलाई। ल गुड नाइट, ल टेक केयर। ल ओके, ल हस्। आज सायद अर्को क्लास छैन होला। ल हामी भोलिदेखि चाहिँ यो मेडिसिनसँग रिलेटेड टपिकहरू पढ्छौँ, हामी डिजिजहरूको बारेमा पढ्छौँ है। सबैलाई चाहिन्छ, नर्सिङ साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण, अनमी साथीहरूलाई पनि महत्त्वपूर्ण, अब साथीहरूलाई झन् बेसिक कुरै भइहाल्यो होइन। बेसिक मेडिसिन हामी सम्पूर्ण सिस्टम वाइज डिजिजहरू पढ्छौँ, स्किनका डिजिजहरू पनि छन्। ल भोलिदेखि हामी हप्ता 10 दिन चाहिँ लगभग लगभग मेडिसिनले खान्छ, अलि टाइम लाग्छ मेडिसिनमा। त्यसपछि लास्ट टपिक चाहिँ मेरो फार्मेसी फार्माकोलोजी हो। म अन्तिममा चाहिँ फार्मेसी फार्माकोलोजी पढाउँछु है। ल ओके, ल thank you so much. ल ल फार्मेसी सकिएको छैन, मेरै क्लास हो फार्मेसी। म लास्ट मेडिसिन सकेर अनि फार्मेसी, अनि मेरो सकिन्छ। मेरो 5वटा टपिक खास गरी हो है। ल ओके, हुन्छ हस्। अहिले हामी चाहिँ यो गण्डकीको कोर्सलाई फोकस गरेका छौँ होइन। गण्डकी प्रदेशको एनाटोमी हामीले सकिसकेका छौँ। अरू प्रदेशको लागि फेरि कडा हुन्छ। अहिले गण्डकीको हामी एक महिना मात्रै समय छ नि त हामीसँग, धेरै समय नभएको भएर। भोलिदेखि मेडिसिन है। ल मेडिसिन्स मैले नै हो, मैले पढाइसकेको छु एकचोटि होइन। अब यो गण्डकीको कोर्सहरू सकौँ, गण्डकीको इक्जाम अब लास्ट अब चाँडो छ नि त, त्यसपछि हामी फेरि समय भएको उसलाई चाहिँ अब रिपिट चाहिँ गरौँला पछि। ओके हुन्छ। ल मर्निङमा कति बजे भन्नुभएको छ, ठ्याक्कै आइडिया भएन मलाई मर्निङको क्लास के छ, अहिले सरले के भन्नु होला। हुन्छ ल, ल हस्, ल thank you so much. ल।